यो हाम्रो मार्केटमा हिँड्दाखेरिको सुरुको भिडियो थियो बाटोको, जसमा चाहिँ मैले बोल्दै गएको थिएँ, तर यसमा चाहिँ भिडियो क्याच गर्न सरी साउन्ड क्याच गर्न सकेन। सायद यहाँ माइकै छुट्टै हो कि जस्तो लागिरहेको थियो मलाई, पछि हेर्दाखेरि माइकै बिग्रेको रहेछ। यहाँ मैले भिपिएन युज गरिसकेपछि माइक मोबाइलहरू पनि एकदम स्लो चल्ने, ह्याङ हुने भइरहेको छ, आफै चल्ने भइरहेको छ मोबाइलहरू पनि। त्यही भएर यहाँको भिपिएन युज पनि गर्न नहुने रहेछ। अस्ति भिडियो कल गर्नको लागि मैले भिपिएन 3 पल्ट जति युज गरेको थिएँ, त्यसले गर्दा मोबाइल खराब भयो, ब्याट्री नटिक्ने, मोबाइल आफै चल्ने, कहिले भोल्युम अफ हुने, भोल्युम डाउन हुने हरेक भइरहेको छ। त्यही भएर भएसम्म सकेसम्म भिपिएन युज नगर्दै राम्रो हुन्छ। अब नेपालमा फोन गर्नको लागि चाहिँ भिपिएन युज गर्नै पर्ने भयो, अब चाहिँ नगर्दै ठिक हुन्छ भन्ने तरिकाले अब भिपिएन युज गरेको छैन। अब घरमा कुराकानी गर्न पनि भोइस र च्याट मार्फत मात्र हुने भयो। त्यही भएर विदेश आउने साथीभाइहरू चाहिँ अब भिडियो कल चलेन भनेर चाहिँ भिपिएन युज नगर्नु होला भन्न चाहन्छु म यही भिडियो मार्फत। अब यहाँ कुनै पनि साउन्ड रहेको छैन, माइक पनि बिग्रियो, यहाँ आएर सबै मोबाइल पनि बिग्रेर छ। यहाँको नेटवर्कले धेरै ब्याट्री खाने, घुमिराख्ने, त्यही भएर पनि ब्याट्री नटिक्ने भयो होला। ह्याङ हुने, मोबाइलहरू पनि आफै आफै चल्ने भइरहेको छ। हामी चाहिँ यो यताबाट हेर्दा पूर्व साइडको चाहिँ मार्केटमा यसो डुल्न गएको थिएँ, मार्केटै भनौँ बजारतिर नयाँ ठाउँमा गएको थिएँ। पछि रुममा आएर हेर्दाखेरि त आवाजै आएर हिँड्छ। बल्ल बल्ल त्यो दुःख गरेर घुम्दै खिच्दै गएको थिएँ, साउन्ड नआएपछि नरमाइलो लाग्यो। त्यही भएर मैले यत्तिकै हिजो नयाँ माइक लिएको थिएँ, त्यसैबाट भोइस डब गरेर चाहिँ हालिराखेको यो माइकहरू चाहिँ यहाँ अलिकति महँगै छ, अफरमा लियो भने सस्तो रहेछ। अब अफर पनि अब आउन लाग्छ, अब अफर आउने काम छैन, काम नभए हुनाले हामीले किन्न पनि सक्दैनौँ केही पनि सामान। अब अहिले चाहिँ यो रमजान भन्ने एउटा चाड आउन लागेको छ। अब चाडमा हामी बाहिर पनि जानु नहुने, बाहिरतिर गयो भने अब अलि चेकिङ बढी हुने, पुलिसहरू आइराख्ने हुँदो रहेछ चाडबाडमा चाहिँ। त्यसै भएर कहीँ गएको छैन। चिया चाहिँ बिहान खाएर आयौँ। अब हामी दिनभरि यहीँ कौसीमा बस्ने हो। भएसम्म बेलुका एकचोटि आज समुद्रतिर यसो जाउँ कि भन्ने कुरा गरे हो, हेरौँ भएसम्म जान्छु। अब भएन भने त के जानु र, अब फेरि पुलिसले लग्यो भने त गाह्रो पर्छ यहाँनिर, अब छुटाउनलाई पैसा लाग्ला। एकजना समात्ने बित्तिकै यहाँ सबै पक्राउमा परिन्छ। हामी भिजिटमा आएर बसेको हुनाले हाम्रो अब गाह्रै छ हामीलाई, अब काम पनि नभएको हुनाले त्यही भएर दायाँ बायाँ घुम्नु बेकार नै छ भनेर हामी चाहिँ अब नजाउँ कि भन्ने विचार गर्दैछौँ। गयो भने बेलुका 4 बजीतिर जान्छौँ, एकछिन यसो घुमेर आउँछौँ, त्यही हो। अब भिडियोमा साउन्ड छैन, भिडियो कस्तो लाग्यो हेरिदिनु होला, मन पऱ्यो भने लाइक गर्ने गरिदिनु होला, नयाँ आउनु हुने साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला। दुबईको भ्लग हो, बिना साउन्डको भ्लग, तैपनि अब साउन्ड नआए पनि साउन्डमा त के नै बोलिने हो र खासै, यसो ठाउँ हेर्न पाइयो के कस्तो ठाउँ रहेछ, कहाँको रहेछ भन्ने हुन्छ। अब ठाउँ चाहिँ कहाँको मलाई पनि थाहा भएन, नयाँ ठाउँको आफूलाई पनि के थाहा, गयो लुखु लुखु हिँड्यो, भिडियो सिडियो खिच्यो आयो, त्यही हो। अब त्यसपछि अब हामीलाई काम मिलिसकेपछि भनेको भिडियो बनाउनलाई समय मिल्ने छैन। अब यहाँ चिया खाने फुर्सद नहुने ठाउँमा अब काम मिलिसकेपछि त के फुर्सद हुन्थ्यो र। अब जति दिन बस्न पाइन्छ त्यो दिन चाहिँ अब समय मिलेसम्म बनाउने छौँ। समयले भ्याएन भनेदेखि अथवा यहाँ हाम्रो बजारतिर जान नहुने, अब एक महिना त बन्दै होला जस्तो हामी बाहिर जाने, काम मिलेन भने काम पनि एक महिना अझै नमिल्ला जस्तो छ। अब यो चाडले गर्दा एक महिना बिदा हुने रहेछ नि त, सकेसम्म चाँडै मिल्यो, चाडभन्दा अगाडि मिल्यो भने चाहिँ सजिलै हुन्छ, अब मिलेन भने त टाइम लाग्छ। अब हामीसँगै आएकाहरू पनि आज आएका एकजना भाइ आज जाँदैछन् इन्टरभ्यूको लागि, ऊ चाहिँ होटल लाइनमा हो। अब ऊ गइसकेपछि पालो हामीलाई हुनेछ। अब एक दुई दिनमा हाम्रो पालो आउँछ होला, आउन चाहिँ अब ठ्याक्कै बिदा परिदियो भने चाहिँ फेरि एक महिना बस्नुपर्ने होला जस्तो छ। हेरौँ अब बस्नुपर्छ कि पर्दैन, बस्नु परेन भने राम्रै भयो, पऱ्यो भने फेरि एक महिना यहाँ बस्नलाई गाह्रो पर्ने भयो।
अब आज भाइ जान्छ, अब भोलि या पर्सि हाम्रो पालो हुनसक्छ या निको पर्सितिर। त्यसपछि हाम्रो काम पनि सुरु हुन्छ। अनि त्यसपछि काममा लागिसकेपछि भनेको फुर्सद हुन्न, त्यसपछि भिडियो बन्द। 12 घन्टा काम, बिहानै जाऊ बेलुका आऊ, खानासाना खाऊ, सुत्द, फेरि बिहान जाऊ, व्यस्त बजार हुनेछ। त्यसपछि व्यस्त भइसकेपछि त अब भिडियो आउँदा नै आउँदैन। अब समयले भ्याएसम्म बिदाको दिनमा एउटा चाहिँ बनाउने प्रयास गर्ने नै छु। त्यहाँ काममा लागिसकेपछि कार्ड सार्ड आउँछ, जहाँ गए पनि फ्रिडम हुन्छ। त्यसपछि त्यही हो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिइराख्नु होला। नयाँ आउने जोडिनु हुने साथीहरूले सब्सक्राइब गरिदिनु होला। विदेशमा गएर यस्तो दुःख दुःख गरेर भनौँ न, हिँडडुल गरेर काहीँ नहिँड्ने मान्छे यहाँ हिँडे हिँडे तातो घाममा हिँडे हिँडे गरेर भिडियो बनाएको छु। सम्पूर्ण साथीहरूले साथ सपोर्ट गरिदिनु होला। भिडियो भ्लगहरू हेरिदिनु होला। 2-4 मिनट भए पनि मन पऱ्यो भने लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीभाइमा आज सेयर गरिदिनु होला भन्दै बिदा चाहन्छु। आजको यो हाम पनि के कम म्युटेड साउन्डमा रहेको भिडियोलाई यहीँ राख्दै बिदा चाहन्छु। अब योभन्दा पछि अझै पनि भिडियो बाँकी नै छ। लगभग 14 मिनटको भिडियो रहेको छ। 14मा 6 मिनट, लगभग 7 मिनट, अझ 7 मिनटको बाँकी नै छ। नयाँ नयाँ ठाउँ घुमेको छु, हेरिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट हस् त, नमस्ते, बाई बाई। बाँकी भिडियो हेरेर रमाइलो लिनु होला। हस् त, बाई।